नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी ठूलो अपडेटको बारेमा कुरा गर्नेछौँ। अब फेसबुकले नेपाललाई पनि कन्टेन्ट मोनिटाइजेसन इलिजिबल देशको सूचीमा समावेश गरेको छ। यो के हो त, यसले तपाईलाई कसरी फाइदा पुर्याउँछ, सबै कुरा यस भिडियोमा स्टेप बाई स्टेप बुझ्नेछौँ। अहिलेसम्म फेसबुक मोनिटाइजेसन सिधै नेपालमा उपलब्ध थिएन। नेपालका क्रिएटरहरूले आफ्नो कन्टेन्ट मोनिटाइजेसन गर्न चाहँदा धेरै समस्या आउँथ्यो, तर अहिलेको अपडेट अनुसार नेपाललाई पनि अफिसियल इलिजिबल क्वान्टिटी चाहिँ बनेको छ। अब नेपाली क्रिएटरहरूले पनि आफ्नो फेसबुक पेज वा फेसबुक रिल्सबाट आम्दानी गर्न सक्नेछन्। साथीहरू, इलिजिबिलिटी पुरा गर्नको लागि के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ त्यो त हामी अर्को नयाँ भिडियोमा कुरा गर्नेछौँ। तर अहिले म तपाईहरूलाई यो क्वान्टिटी इलिजिबल कसरी हेर्ने, तपाईलाई यो कुरा विश्वास लागिराखेको छैन भने म तपाईलाई क्रोम ब्राउजरमा लिएर जान्छु। यहाँ देखिराख्नु भएको होला, सर्च बारमा गएर क्रोम ब्राउजरमा फेसबुक मोनिटाइजेसन इलिजिबल क्वान्टिटी भनेर टाइप गर्नुहोला र यसलाई चाहिँ सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसक्यो भन्दा चाहिँ यस्तो किसिमको अप्सन खुल्छ। अलि तलपट्टि जानुहोला, Facebook content monetization country and language भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्यो भन्दा पछि तपाईहरुले यहाँनिर एउटा देखिराख्नु भएको होला, Facebook content monetization ads are available this countries भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसक्यो भन्दा चाहिँ अलि तलपट्टि जानुहोला, नेपाल देश छ कि छैन भनेर चेक गर्नुहोला। यहाँनिर देखिराख्नु भएको छ नेपाल भनेर, तपाईले देखिराख्नु भएको छ कि छैन यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल भनेर। अब फेसबुक मेटाले पनि नेपाललाई यो सेवा उपलब्ध गराएको छ। साथीहरू, अब तपाईले आफ्नो नेपाली कन्टेन्ट बनाएर फेसबुकबाट आम्दानी गर्न सक्नुहुन्छ। जस्तै ती विभिन्न क्याटेगोरीहरूमा तपाईले भिडियो बनाउन सक्नुहुन्छ। अब विदेशमा बस्ने मात्र होइन, नेपालमै बसेर पनि फेसबुकबाट कमाइ सम्भव छ साथीहरू। र साथीहरू, यो अपडेट नेपाली क्रिएटरहरूको लागि ठुलो अवसर पनि हो। अब तपाईले आफ्नो फेसबुक पेज बनाएर कन्टेन्ट मोनिटाइजेसन सुरु गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै अपडेट पाउन सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।